नमस्कार, म विजय साई र यहाँभित्र शिव स्वरोदयभित्र धेरै पेजहरू छ। म यसको सारांशमा के लेखिएको छ त्यो किताबभित्र भनेर म भन्नेछु र हजुरहरूले सारांश हजुरले सुन्नुभयो भने यो किताबहरू पढ्नु पर्दैन, सबै सारांशमा आइहाल्छ। यो शिव स्वरोदय। शिव स्वरोदय प्राचीन हिन्दू शास्त्र हो, जसलाई शिव पार्वती संवादको रूपमा प्रस्तुत गरिएको छ। यस ग्रन्थमा श्वास, प्राण र शरीरमा बहने ऊर्जा प्राण शक्तिका सदस्यहरू खोलिएको छ र स्वर भन्नाले हाम्रो श्वास प्रश्वास, श्वासको ध्वनि र प्रभावलाई जनाउँछ र उदय भन्नाले यसको जागरण वा उदयलाई यस शास्त्रमा श्वास मार्फत मानिसको जीवन, भाग्य, स्वास्थ्य, विचार र कर्म नियन्त्रण गर्न सकिने अद्भुत ज्ञान दिइएको छ। यो ग्रन्थलाई शिव स्वर शास्त्र पनि भनिन्छ र योग, तन्त्र, आयुर्वेद, वास्तु, ज्योतिष र अध्यात्म सबैको सङ्गमको रूपमा मानिन्छ। ग्रन्थको उत्पत्ति र संरचना पनि यो किताबमा धेरै लेखिएको छ, तर मैले सारांशमा भने पछाडि यो किताबको मेन भाव के छ भनेर सबै कुराहरू आइ नै हाल्छ। शिव स्वरोदय शिवजीले पार्वतीलाई दिएको दिव्य ज्ञान हो। यसमा करिब 395 श्लोकहरू छन्, जसले स्वर विज्ञानलाई विज्ञान सम्मत, यौगिक र आध्यात्मिक दृष्टिकोणबाट व्याख्या गर्छ। विषयवस्तुमा श्वास, स्वर र नाडी प्राणीको सम्पूर्ण रहस्य दिइएको छ। जीवनका सबै कार्यहरू श्वास र ऊर्जाको सही ज्ञानले गर्दा सफल बनाउन सकिन्छ भन्ने मुख्य उद्देश्य र सन्देश छ। स्वर विज्ञानको मूल आधार एक नम्बरमा स्वर, श्वास र ऊर्जा प्रभाव। स्वर भनेको शरीरभित्रको प्राण शक्तिको भाव हो। बायाँ नाक इडा नाडी र दायाँ नाक पिङ्गला नाडी भएर प्राण शक्ति बग्छ। बीचको नाडी सुषुम्ना जागृत हुँदा आध्यात्मिक ज्ञान प्राप्त हुन्छ। हो, तीन नाडीहरूको रहस्य। इडा नाडी बायाँ नासिकाबाट श्वास लिँदा सक्रिय चन्द्र हुन्छ, चन्द्रस्वर पनि भनिन्छ। चन्द्र शान्ति र चित्त स्थिरता, मानसिक कार्य, अध्ययन र ध्यानका लागि उपयुक्त। पिङ्गला नाडी दायाँ नासिकाबाट श्वास लिँदा सक्रिय हुन्छ, सूर्यस्वर पनि भनिन्छ। ऊर्जा शक्ति, निर्णय, व्यापार र कार्य सञ्चालनका लागि उपयुक्त। सुषुम्ना नाडी बीचको मेरुदण्डमा बहने सूक्ष्म ऊर्जा मार्ग, ध्यान, समाधि, आध्यात्मिक जागरण, मोक्ष मार्गको प्रतीक। श्वास र कर्मको सम्बन्ध। शिव स्वरोदय भन्छ, संसारका सबै कार्यहरू स्वर श्वास प्रभाव हेरेर गर्नुपर्छ। कुन नसाबाट श्वास चलिरहेको छ त्यस अनुसार कर्म शुभ अशुभ, सफल असफल हुन्छ। स्वरलाई जान्ने व्यक्ति आफ्नो जीवनलाई नियन्त्रित गर्न सक्छ। मैले यो भित्रको विषयवस्तुको बारेमा सारांशमा भनिरहेको छु है। उदाहरण, यदि इडा स्वर बायाँ नाक चलिरहेको छ भने अध्ययन, मन्त्र जप, ध्यान, पूजा, घरभित्रका कार्य र विश्वास गर्न राम्रो। अर्को पोइन्टमा यदि पिङ्गला स्वर दायाँ नाक चलिरहेको छ भने व्यापार, बाहिरी काम, शक्ति प्रदर्शन, यात्रा, बहस, युद्ध, शारीरिक श्रम उपयुक्त। सुषुम्ना स्वर सक्रिय हुँदा सांसारिक काम रोक्ने र ध्यानमा बस्ने समय, यो समय आध्यात्मिक शक्तिको उदय हुन्छ। समय र स्वरको तालमेल। पोइन्ट नम्बरमा बिहान उठ्दा कुन नासाबाट श्वास चलिरहेको छ हो।
कुन बिहान उठ्दा कुन नासाबाट श्वास चलिरहेको छ त्यसले दिनको प्रकृति जनाउँछ। अर्को पोइन्टमा स्वर परिवर्तन हुने समय करिब प्रत्येक 1 घन्टा 30 मिनटमा स्वर परिवर्तन हुन्छ। सूर्यास्त र सूर्योदयमा स्वर परिवर्तन हुने विशेष नियमहरू पनि छन् यो भित्र, यो किताब शिव स्वरोदयभित्र। स्वर र स्वास्थ्य। शिव स्वरोदय केवल आध्यात्मिक नभई चिकित्सा विज्ञानसँग पनि सम्बन्धित छ। शरीरमा ऊर्जा सन्तुलन बिग्रदा रोग उत्पन्न हुन्छ। स्वरको अभ्यास गरेर योगासन, प्राणायाम, ध्यान गरेर रोग निको पार्न सकिन्छ। इडा र पिङ्गला नाडीको सही अभ्यासले मानसिक र शारीरिक सन्तुलन आउँछ। स्वर र भविष्यवाणी स्वर ज्योति। शिव सूर्योदयले स्वरलाई ज्योतिष शास्त्रको रूपमा पनि प्रस्तुत गर्छ। स्वरको आधारमा कार्यको सफलता असफलता अनुमान गर्न सकिन्छ। हो। यात्रा, भेटघाट, व्यवसाय, विवाह, युद्ध निर्णय लिने बेला स्वर हेर्ने प्रचलन छ। र अर्को पोइन्टमा स्वर शुद्ध र समन्वित भए जीवन सुखमय हुन्छ। के हुन्छ त? स्वर शुद्ध र यो समन्वित भए जीवन सुखमय हुन्छ। स्वर र तन्त्र। यो ग्रन्थ तन्त्र ज्ञानसँग गहिरो सम्बन्धित छ। के छ त? यो तन्त्र हो, तन्त्रसँग गहिरो सम्बन्धित छ ग्रन्थसँग। शिव स्वरोदय हो। स्वरको अभ्यासले साधकले आफ्नो प्राणशक्ति नियन्त्रण गर्न सक्छ हो। अनि त्यसपछि स्वर स्वरोदयको अभ्यास गर्दा कुण्डलिनी जागरण सजिलो हुन्छ। मन्त्र सिद्धि हो, ध्यान र योग साधना स्वर ज्ञान बिना अधुरो हुन्छ। स्वर विज्ञान र आध्यात्मिक उन्नति। स्वर शास्त्रको अभ्यासले आध्यात्मिक प्रगति हुन्छ। अर्को पोइन्टमा श्वासलाई सही तरिकाले नियन्त्रण गर्न सक्ने साधकले आत्मज्ञान प्राप्त गर्छ हो, यो किताबमा यही भनिएको छ। र सुषुम्ना स्वर सक्रिय हुँदा साधक समाधि, ब्रह्मज्ञान र मोक्षको अनुभव गर्न सकिन्छ। स्वर र ब्रह्माण्डीय ऊर्जा। शिव स्वरोदयले भन्छ श्वासको प्रभाव चन्द्र, सूर्य र अग्नि तत्त्वसँग के छ त सम्बन्धित छ। शरीर एक सूक्ष्म ब्रह्माण्ड हो जसमा नाडी, प्राणी, ग्रह र पञ्चतत्त्वको शक्ति क्रियाशील हुन्छ। अर्को पोइन्टमा श्वासको अभ्यास गर्दा प्रकृति र ब्रह्माण्डसँगको सम्बन्ध प्रष्ट हुन्छ। व्यवहारिक प्रयोग। स्वर शास्त्रको प्रयोग केवल साधनामा होइन, दैनन्दिन जीवनमा पनि। यात्रा सुरु गर्ने समय स्वर हेरेर राम्रो छानिन्छ। अर्को पोइन्टमा व्यापार, भेटघाट, नयाँ काम शुभ स्वरमा गर्दा सफलता, रोग उपचार स्वर अभ्यासबाट सन्तुलन ल्याइन्छ। ध्यान र साधना। सुषुम्ना स्वरमा ध्यान गर्दा चित्त स्थिर हुन्छ। साधनाको मार्ग। शिव सूर्योदयले श्वासलाई जीवनको ढोका मान्छ हो। अर्को पोइन्टमा साधकले स्वर अभ्यास गरेर आत्मजागरूकता र मोक्ष प्राप्त गर्न सक्छ। अभ्यासका मुख्य चरणहरू अब सारांशको म छोटोमा अब आइसकेको छु हो। श्वासको नियमित अवलोकन, नाडी सन्तुलन, प्राणायाम र मुद्रा, मन्त्र जप र ध्यान, ऊर्जा नियन्त्रण। अब यसको बारेमा म थोरै हो, अब यो शिव स्वरोदयको म थोरै निष्कर्ष भनेर अनि यसको सारांश यो किताबभित्र भएका सबै मैले छोटकरीमा सारांश बनाएर यो किताब पढ्ने नपढ्ने गरेर सारांशबाटै बुझ्न सक्नुहुने गरेर मैले उल्था गरिदिएको छु। र अब त्यस्तै गरेर निष्कर्षमा हो के भन्न चाहन्छु भने शिव सूर्योदयले केवल योगशास्त्र होइन, जीवनको सम्पूर्ण विज्ञान हो। यसमा श्वासलाई भगवानको दिव्य शक्ति मानिएको छ। स्वर शास्त्रले व्यक्ति आफ्नो जीवनलाई स्वास्थ्यपूर्ण, सफल र आध्यात्मिक बनाउन सक्छ भन्ने स्पष्ट देखाउँछ। जसले स्वर शास्त्र सिक्छ ऊ आफ्नो भाग्य, मानसिक अवस्था र ऊर्जालाई नियन्त्रण गर्न सक्छ।
यो ग्रन्थ साधारण मानिसदेखि महान योगी सबैका लागि मार्गदर्शक छ। यो शिव स्वराध्याय पनि हजुरहरूले राम्रो तरिकाले पढ्नुभयो भने, यो सारांशलाई बुझ्नुभयो भने यो किताब पढ्नु पनि पर्दैन हो। त्यो सारांशमा सबै भनेका कुराहरू मैले यो किताबमा भनेका सबै कुराहरू मैले सारांशमा जोड दिएको छु। धन्यवाद। जय कालीमा।